कहाँ घरिघरि हिकअप गर्छ क्या। ल गाइस, पिरो चाहिँ पिरो,
कस्तो मिठो, कस्तो मिठो भएको छ साथीहरू।
गाइस नमस्ते, Jisu Rai, welcome back to our channel CA family ब्लगमा तपाईँलाई स्वागत छ।
गाइस नमस्ते, Jisu Rai, welcome back to our channel CA family भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामीले एकदम हट एन्ड स्पाइसी नुडल्स लिएर आएको छ होइन। अनि यो चाहिँ हामीजना भाइले भन्नुभएको थियो होइन, अनि त्यही कारणले गर्दाखेरि आज चाहिँ हामीले नुडल्सको मुकबाङ लिएर आएको छ होइन। अब एक्ज्याक्टली उहाँले भनेको जस्तो त भयो कि भएन, तर पनि हामीले ट्राई गरेको छ हट एन्ड स्पाइसी ल्याउने होइन। एकदम तातो तातो ल्याएको थियो, तर फेरि नानी बिचमा उठेर चाहिँ अहिले नानीलाई फेरि सुताएर चाहिँ फेरि आएको होइन। अनि जोडले बोल्नु पनि अहिले फेरि उठ्नु पनि सक्छ होइन साथीहरू। ल आज चाहिँ हामीले च्यालेन्ज लिएर आएको छ, तर हामी एकै प्लेटमा लिएको छ, तर अलिकति ट्विस्ट छ है साथीहरू। अन्त त्यो ट्विस्ट चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ हामीले आज एकदम पिरो बनाएको छ। यो चाहिँ उयो म्यागी है दादा, म्यागी हो, हट एन्ड स्पाइसी नयाँ म्यागी निस्केको।
म्यागी
अस्ति पनि हामीले ट्राई गरेको,
तिखा मसला म्यागी
अस्ति पनि हामीले ट्राई गरेको तपाईँहरूलाई थाहै छ होइन। अनि आज पनि फेरि लिएको छ। आज चाहिँ हामीले अझै स्पाइसी बनाएको छ, हरियो खोर्सानी अन्त फेरि तिखालाल पनि हालेर स्पाइसी बनाएको छ।
तिखालाल हालेर
अनि आजको च्यालेन्ज चाहिँ कस्तो छ भन्दाखेरि साथीहरू, अब पुरा पिरो छ, पानी खानु नपाउने हो, पानी चाहिँ खानु नपाउने। मेरो मुखभरि थुकायो,
जसले पानी खायो उसले चाहिँ पनिसमेन्ट पाउँछ।
पनिसमेन्ट पाउने। यो बोतल छ साथीहरू, जसले पानी खान्छ उसले चाहिँ यो बोतलले खान्छ टक्सिङ है।
3 पल्ट टक्सिन खान्छ।
अबे तिनपल्ट त कहाँ आउ सक्दैन, एकपल्ट गाइस, एकपल्ट। लु छिटो ढिलो नगरिकन सुरु गरौँ है गाइस।
ल
यति भोक पनि लागिरहेछ, अन्त चिसो पनि हुन्छ हो, अस्तिको जस्तै हुन्छ फेरि। अहिले नानी उठ्यो भने त झनै बिजोकै हुन्छ। यो यहाँ राख्दै गर्नु पऱ्यो। ल साथीहरू सुरु गरेँ है। यो चाहिँ अब सक्छ कि सक्दैन। यो चाहिँ हामीले टोटल कतिवटा म्यागी ल्याएको हो दादा? ल खाएँ साथीहरू, 15वटा।
15वटा।
अम्हो ल सधैँ चाहिँ हामीले पानीबाट चेयर्स गर्थेँ, आज चाहिँ पाउँदैन।
ल गाइस,
जसले पानी खायो टक्सिङ खान्छ।
आज त पानी खानु भएन,
यो ल्याएको हाम्नै बिर्सेछु। कस्तो मिठो, कस्तो मिठो भएको छ साथीहरू, पुरा पिरो हुँदो रहेछ, पिरो चाहिँ कस्तो मिठो।
पिरो चाहिँ पिरो। दामी चाहिँ दामी भएको छ है।
हामीले चाहिँ आज हल्का सुपी टाइपको बनाएको थिएन, सुप थियो यहाँ डल्लै सुप थियो कि साथीहरू। उयो ए
भन न, चिसो भएपछि त पानी खानु पाउँदैन।
साह्रै भयो त खाँदा भयो नि त, अनि टक्सिन खाँदा भयो नि त होइन, पानी नखानु।
टक्सिन खानुभन्दा चाहिँ एकछिन नखाओस् न, एकछिन नखाउ न।
ल गाइस, अनि हाम्रो युट्युब फ्यामिलीहरूको लागि, फेसबुक फ्यामिलीहरूको लागि एउटा सानो टास्क पनि छ है साथीहरू।
कस्तो टास,
त्यो चाहिँ के हो भन्दा साथीहरू, हामीले यो मुकबाङभित्र यसमा चाहिँ यो च्यालेन्जमा कतिजनाले कतिवटा टक्सिन खाएको छ त्यो चाहिँ तपाईँहरू भिडियोको बादमा कमेन्टमा बताउनु होला साथीहरू।
कसले बेसी टक्सिन खाएको छ।
कस्तो मिठो यो म्यागी नि साथीहरू, तपाईँहरू पनि एकपल्ट ट्राई गर्नु होला। त्यो 100 रुपियाँको त्यस्तो महँगो त्यो करेन्ट कि के अरे बुलडग किन्नुभन्दा चाहिँ यो किन्नु बेस्ट रहेछ। कस्तो मिठो छ। मसला चाहिँ मलाई त्यस्तो त्यस्तै लाग्यो, फ्लेभर यति मिठो छ नि साथीहरू।
यो सागले त झन् मजा आयो खान।
यो चाहिँ हामीले मटर, सिमी, गाजरहरू हालेर मजाले बनाएको छ। यत्रो म्यागी चाहिँ खानु सक्छ कि सक्दैन?
गाइस पिरो चाहिँ यति साह्रो पिरो हुँदैछ कि पानी त बिचमा खानु पर्छ पर्छ अहिले, तर यत्रो म्यागी खाँदा त
म त खाँदिनँ।
अब म पनि खाँदिनँ भनेर सोचेको नि, अब खानु पर्छ नि अहिले। बिस्तारै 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 पिरो बस्दै बस्दै जाँदैछ कि।
कस्तो मिठो नि साथीहरू, कस्तो मिठो।
आम्माम। गाइस म चाहिँ सक्दिनँ, पिरो यस्तो पिरो भयो, पानी चाहिँ खानै पर्ने भयो।
खाने ल, टक्सिङको लागि तयार।
अब टक्सिन सर्नु पऱ्यो नि, पिरो त यहाँ कस्तो पिरो भइरहेछ।
यो चाहिँ खाइहाल्छु ल। गाइस, दादाले आज कति टक्सिङ खानुहुन्छ कमेन्ट गर्नु होला, कमेन्टमा बताउनु होला साथीहरू।
आइया हौ,
दुईपल्ट भेटेँ।
फर्स्टकोमा त दुखेको थिएन, त्यो पछाडिको लास्टको कस्तो दुख्दो रहेछ।
दुख्छ नि, फर्स्टले दुखेन, त्यही कारण जोडले हिर्काइदिएको त। मिठो, कस्तो मिठो भएको छ साथीहरू।
टेस्टी चाहिँ यति साह्रो टेस्टी भएको छ कि।
कस्तो मिठो भएको छ। गाइस, यो टेस्टले चाहिँ अझ मलाई चाइनिज साग हो गाइस यो। मिठो।
तिमीलाई यस्तो पिरो भएको छैन यत्रो खाँदा?
पिरो भइरहेको छ, टक्सिन खानु छैन मलाई। यसमा फेरि हरियो खोर्सानी पनि काटेर हालेको।
यसको त म्यागीको मसला पनि त्यस्तै त पिरो हुन्छ। यसमा चाहिँ तिखालाल डल्लै तिखालालै हाल्यो भन्दा पनि हुन्छ यति त। नुडल्समा चाहिँ डल्लै छ त। आम्मामा।
15वटा म्यागी।
अरू बेला नर्मली दुईवटा म्यागी त खान्छ, 15वटा म्यागी भनेको चाहिँ डिभाइड गर्नु नि अब कति हुन्छ, सात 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 साढे सात सातवटा हुन्छ।
बेसी त मै खान्छु गाइस, म सक्दिनँ, पानी पानी खान्छु।
के सक्दैन खान्छ त्यहाँदेखि होइन गाइस?
नहिर्काउनु न।
ए टक्सिन हिर्काउनु चाहिँ नहिर्काउनु क्या हो, कस्तो खान्छ? अघि म चाहिँ टक्सिन खानु साग चाहिँ खानु भयो, सन्चो भला पानी खाएर है। अब टक्सिन खाऊ कि अझै सन्चो हुन्छ है गाइस। अलिक जोडले बोल्नु पनि डर छ, नानी फेरि उठिदियो भने कहाँ राख्यो, लुकायो क्या फेरि?
लुकाएको छैन हौ,
अन्त देऊ न अन्त।
बिर्सिन्छ होला भनेको त।
गाइस यो छ नि यो मुनिको पोर्सन, यो बटमले चाहिँ मजाले दुख्छ। यो अघि चाहिँ मैले हिर्काएँ, यहाँ यसरी हेर्नुहोस् न गाइस, यो चाहिँ भित्रसम्म दुख्छ क्या।
ए ल ल, भित्रसम्म ल।
गाइस मैले त अघि पुरा भनेर अलिक माया दया माया राखेर हिर्काएको कि, एक्सक्युज मी, दया माया गरेर हिर्काएको थिएँ कि भएन।
हो, कम्ती माया गरेको छैन।
अब इटका जवाब इट चाहिँ दिनुपर्छ गाइस।
यो त पुसेन भने चाहिँ पोलेर उयो भतभत पोल्दो रहेछ यहाँ, पुसिहाल्नुपर्छ यहाँ।
नानी उठ्छ कि भन्ने टेन्सन भइरहेछ गाइस। अघि पनि जस्तो प्लेटमा हालेको नि त्यस्तै बहिनी उठिदिएको, अलिकति ढिलो सुतिदिएको भए चाहिँ ढेँडो भइसक्थ्यो। म त बहिनी उठेर खेल्दैछ कि जस्तो पनि लाग्दैछ हो। एकपल्ट हेरेर आउँछु ल।
फेरि आज लु छोडिदिइहाल्नु
गाइस साँच्ची नै बहिनी उठेर खेल्दै रहेछ, ठक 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 भइरहेको थिएन, के भएछ भनेको त साँच्ची नै बहिनी उठेर खेल्दै रहेछ। हाम्रो यो मुकबाङको चक्करमा नानीहरूलाई पनि पुरा डिस्टर्ब हुँदैछ साथीहरू। अब राति जोडले बोल्नै पर्यो हो, अनि बोल्दाखेरि नानीहरूलाई निन्द्रै डिस्टर्ब भइहाल्छ।
उठ्नु पनि फेरि ऊ 11देखि 12को बिचमा उठ्छ। हिजो चाहिँ 12:30मा उठेको
हिजो हाम्रो मुकबाङ थियो कि थिएन?
थियो त, हिजो थियो मुकबाङ। ए हिजो होइन अस्ति थियो।
बर्गरको है। अँ, त्यतिखेर चाहिँ ऊ 12:30मा उठेको होइन बाबा? अँ, 12:30मा उठेको, हामी त 2 बजी सुतेको।
त्यो भिडियो पनि देख्नु पनि हुन्छ तपाईँहरूले नानीलाई।
बर्गरमा होइन, खेल्दैछ उतापट्टि।
ल गाइस फेरि पानी खानु पऱ्यो मलाई, नसक्ला जस्तो भयो।
किन हौ सकिन? म त कन्ट्रोल गर्दैछु गाइस। डिब्बा त्यहीँ छैन, पास गर्नु नि।
ए बिर्सेछु
यहाँ हेर्नुहोस् त गाइस, यो छ नि यो, यसले हिर्काउनुपर्छ कि अनि दुख्छ। हेर्नुहोस् ल,
मेरै डाइलग मलाई मार्दैछ,
यहाँ हेर्नुहोस् है गाइस, त्यहाँबाट स्क्रिनमा दादाको टाउको दुख्दैन।
के टाउकै काट्ला जस्तो गर्छ।
दुख्यो?
दुखेन?
दुखेन?
ए कहाँ घरिघरि हिर्काउनु पर्छ क्या? ए दुखेन भन्दा हिर्काइ गर्छ क्या?
आउनुभयो हाम्रो म्याडम,
आउनुहोस्, तपाईँको इन्तजार थियो।
आउनुहोस् आउनुहोस् आउनुहोस्, हजुर बिना भिडियो यहाँ कम्प्लिट हुँदैन, आइदिनुहोस् पदा। आइए जी, कम। अलिकति पानी खानु पाउँछ?
पाउँछ है होइन गाइस, पानी पिरो हुँदैछ ल तिमीहरू त पानी खाने त।
होइन हौ, गेमदेखि बाहिरको गेम पानी खानु पाउँछ? गेमदेखि बाहिरको पानी खानु पाउँछ?
कस्तो गेमको बाहिरको पानी
गेम खेल्दैछ होइन, तर पनि अब त्यतिकैको पानी खाएको, यो पिरो भएर खाएको होइन।
त्यसै खाएको ल खाऊ न, म त्यसैले हिर्काउँछु होइन गाइस, के हुन्छ त्यसै हिर्काउँदा। तिमी साँच्चै नै आया भन, म बिस्तारै हिर्काउँछु होइन गाइस।
कस्तो मिठो भएको छ नि साथीहरू,
खै पानी खान्छु भनेर खाएनौ, नखाने हो
खान्छु नपिट्नु न।
गाइस। गन्दै गर्नुहोस् है, कसले बेसी खाँदैछ टक्सिन।
ल दुख्यो त अघि पनि कस्तो। अब चाहिँ म सक्दिनँ, म्यागी खानु सक्दिनँ अब, पुरा पिरो पनि भयो, ड्याम्मै भयो।
के सक्दैन बोतल त अब टक्सिङ त हिर्काउनु पऱ्यो पानी खाएकोमा होइन गाइस भनेको छ।
आयो
बिस्तारै छुको मात्रै हो त मैले है बहिनी।
आयो,
ल गाइस, अब यहाँदेखि चाहिँ बेसी खानु सकिँदैन।
ओभर मिठो भयो होइन साथीहरू, यस्तो मिठो भएको थियो,
मिठो मिठो एकदम स्पाइसी एकदम हट पुरा पिरो
मजा आयो खानु चाहिँ। तर यति चाहिँ ज्यादा भयो, आमामा सोच्नु 15-15वटा म्यागी ल अलमोस्ट सक्यो भन्दा पनि हुन्छ, एउटा चाहिँ बच्यो है।
म्यागी त एकदमै दामी टेस्टी टेस्टी, छोड्नु नमन पऱ्यो, पिरो भएर म खाएको खाएको गर्नु मन परेको।
कस्तो मिठो भयो, मिठो चाहिँ मिठो भयो।
ल गाइस, आजको मुकबाङ तपाईँहरूलाई कस्तो लाग्यो? प्लिज मन पऱ्यो like, comment and share and subscribe गर्न नबिर्सनुहोस् होला।
comment, share अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला।
आज तर मुकबाङ गर्नु चाहिँ एकदम मजा लाग्यो हामीलाई, एकदम टेस्टी, एकदम अब हामीले पिरो एकदम त्यसै त स्पाइसी थियो यो, अझै हामीले अझै एड गरेर यसमा अझै पिरो बनाएको थियो।
मजा आयो, मिठो भयो है, अझै हामीले एकदम मिठो भयो होइन। अनि साथीहरू यो चाहिँ हाम्रो अभि भाइले भन्नुभएको थियो यस्तो नुडल्सको मुकबाङ गर्नुहोस् न भनेर। अनि अब एक्ज्याक्टली त्यस्तो भयो कि भएन त्यो त हामीलाई थाहा छैन, तर हामीले कोसिस गऱ्यो है त्यस्तो बनाउने। अनि साथीहरू युट्युबबाट हेर्नुहुँदैछ भने प्लिज सब्सक्राइब गर्नुहोस् होला, अनि फेसबुकबाट हेर्नुहुँदैछ भने फलो गर्नु नबिर्सिनुहोस् होला, किनकि हामी यस्तै मुकबाङको दामी दामी कन्टेन्टहरू लिएर आउँछ डेली च्यालेन्ज बेसी जस्तो चाहिँ च्यालेन्जको भिडियो आउँछ साथीहरू।
च्यालेन्जकै भिडियो आउँछ।
अनि त्यही कारणले च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। आजको मुकबाङ हामी यहीँ एन्ड गर्न चाहन्छौँ। Bye bye, take care, love you all, thank you so much for watching, bye.
Bye bye, take care, good night. अन्त प्लिज कमेन्ट गर्नु नबिर्सनुहोस् होला। अघि जुन चाहिँ हामीले क्वेसन सोधेको थियो, कसले बेसी टक्सिङ खायो अनि कति टोटल कति टक्सिङ खायो।
ए अँ
ल गाइस,
ल, thank you so much for watching, bye.
Bye.